धार्मिक हिंसा फैलाउनको लागि भनेर धर्मगुरु श्रीनिवासाचार्यले आफ्नै अङ्गरक्षकलाई आफैमाथि गोली प्रहार गर्न लगाए। यो ठ्याक्कै फिल्मको कथा जस्तो घटना छ। एक हिन्दू धर्मगुरुमाथि गोली प्रहार हुन्छ, तर गोली अरू कसैले नभएर उनकै अङ्गरक्षकले प्रहार गर्छन् उनकै योजनामा। हातमा गोली हान्नु भनेको गोली हान्नेको निशान चुकेर दाहिने कुमको छेउमा लाग्न पुग्छ। धर्मगुरुलाई अस्पताल भर्ना गरिन्छ। सरकारले उनको अस्पतालको खर्च बिहोर्ने बाचा गर्छ। गोली मंगोल आर्मीले हानेको बनाउनको लागि उनीहरूको नाममा नक्कली पर्चा छापेर छरिन्छ। उद्देश्य हुन्छ धार्मिक हिंसा मचाउने। धर्मगुरुले प्रशस्त सहानुभूति बटुल्छन्। पूर्व युवराज पारस पनि पुग्छन् ती 24 वर्षीय धर्मगुरुलाई भेट्नको लागि। तर धार्मिक हिंसा त मचिएन, पुलिस जोडतोडका साथ अपराधी खोज्न थाल्यो। दुई युवकलाई प्रहरीले पक्राउ गरी सोधपुछ गर्दा उनीहरूले धर्म र देशको लागि भन्दै गुरुले नै गोली हान्न सिकाएको बताए। गोली हान्ने पक्राउ परेको थाहा पाउने बित्तिकै गुरु श्रीनिवासाचार्य दिल्ली भाग्ने तयारी गर्दा गर्दै पक्राउ परेका छन्।
यसमा प्रहरी प्रधान कार्यालय विशेष ब्युरो, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको रिट टोली र सङ्घीय प्रहरी इकाइ कार्यालय धरानको टोली र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीबाट चाहिँ हामीले यो चाहिँ विशेष एउटा टोली गठन गरेर त्यो टोलीबाट चाहिँ हामीले यो सबै फाइन्ड आउट अहिलेसम्मको उपलब्धि र अहिलेसम्मको फाइन्ड आउट चाहिँ हामीले त्यो हिसाबले निकालेको।
पक्राउ पर्नेमा चितवनका माधव चौधरी र नवलपरासीका सन्तोष भन्ने लक्ष्मीराज अधिकारी छन्। चौधरी धर्मगुरुका अङ्गरक्षक हुन् भने गोली पनि उनीहरूले हानेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अधिकारीले पिस्तोलको व्यवस्था गरेका थिए। नेपाललाई हिन्दू राज्य बनाउने भनेर विभिन्न समयमा आन्दोलन चलाएका श्रीनिवासाचार्य सफल नभएपछि हिन्दू धर्मावलम्बी र धर्मगुरुहरूलाई आन्दोलनका लागि उक्साउनका लागि यस्तो हरकत गरेको पुलिसले बताएको छ। केही समय अघि सुनसरीमा भएको हिन्दूवादीको प्रदर्शनमा आचार्यकै अगुवाईमा भारतीय रुपियाँ पनि बाँडिएको थियो। श्रीनिवास आचार्यमाथि पूर्व युवराज पारसको पनि सद्भाव रहेको छ। बुद्ध जयन्तीको दिनमा पारसले उनलाई भेट्न गएका थिए।
मैले चाहिँ 8 दिन चाहिँ हिरासतमा बस्नुपर्ने भयो। म त्यो चाहिँ के हो भने यो विराटनगरमा श्रीनिवासलाई गोली कसले हान्यो होइन, त्यो श्रीनिवासलाई चाहिँ गोली हानेको कारणले चाहिँ अनि त्यो श्रीनिवासलाई गोली चाहिँ एमएनएको मान्छेले हानेको अथवा हान्नु लाएको भनेर चाहिँ एउटा आरोप होइन त्यो रहेछ। अनि त्यस विषयमा चाहिँ म घरमा सुतिराखेको थिएँ होइन। म सुतिराखेको बेलामा मलाई सन्चो पनि थिएन। म सुतिराखेको बेलामा चाहिँ दुईजना मान्छे आयो पल्सर बाइकमा। अनि आइसकेपछि शान्तिलाल धिमालको घर यही हो भनेर सोध्यो। अनि मेरो परिवारले पनि यही हो भनेर भनिदियो। अनि म पनि जुरुक्क उठेँ, कार्यकर्ताहरू पो मलाई भेट्न आए कि भनेर म उठेँ। उठेर तपाईँ नै हो शान्तिलाल धिमाल भनेर फेरि सोध्यो। अनि मैले भने हो भने, तल झर्नुहोस् न भन्यो। अनि हुन्छ भनेर म तल झरेँ। अनि किन के को लागि खोज्नु भएको थियो मलाई भनेर भने, तपाईँले तल बोलाएको छ जिल्लामा, सोधपुछ छ अरे भनेर भन्यो। मैले पनि साधारण सम्झेँ। मैले चाहिँ साधारण सम्झेँ भने के भने अब एमएनओको विषयमा चाहिँ सोध्छ होला होइन, यो सङ्गठनको विषयमा। अनि सङ्गठनको अब अलिकति पुरानो कार्यकर्ता भएको हुनाले मसँग धेरै कुराहरू चाहिँ बुझ्नु खोजेको होला भन्ने मैले सोचेँ। अनि मैले पनि हुन्छ भने। अनि त्यहाँबाट मुखसुख धोएर लुगा लाएर चाहिँ, लुगा पनि मैले साधारण लाएँ, एउटा त प्यान्ट त यही हो होइन, यो प्यान्ट त यही हो। अनि त्यहाँबाट लुगा लाएर मैले मेरो गाडी बाइक नै स्टार्ट गर्नु खोजेको थिएँ। अनि उनीहरूले के भन्यो भने तपाईँले गाडी नलानुहोस्, यही गाडीमा जाउँ, भरे हामी यही गाडीमा ल्याइदिन्छौँ भनेर भन्यो, यही बाइकमा ल्याइदिन्छौँ भनेर भन्यो। त्यसो भनेपछि अनि फेरि त्यतिखेर चाहिँ उनीहरूले के भन्यो भने हामी चाहिँ प्रहरी हो भन्यो। अनि प्रहरी हो भनेपछि ठिकै छ भने। अनि केही कुराहरू बुझ्नु खोजेको होला, म जान्छु भनेर चाहिँ मैले चाहिँ भनेँ।
अनि त्यहाँबाट त्यो उनीहरूले मलाई चढायो, चढाइसकेपछि त्यहाँदेखि त्यो लग्यो, लगिसकेपछि त्यहाँदेखि मैले कान्छा छोरालाई बाटोमा भेटाएँ। अनि कान्छा छोरालाई मैले मलाई प्रहरीले लाँदैछ, हाम्रो सन्तोषहरू, श्याम, तल हाम्रो प्रेसिडेन्टलाई चाहिँ म भान्जा भन्छु नि त, सबैलाई खबर गर्नु है, मलाई चाहिँ काँकरभिट्टामा लाँदैछ अरे, के त्यति मात्रै भन्नुभयो। सिट कुदायो। अनि कुद्दै गर्दाखेरि फेरि त्यहाँदेखि हाम्रो प्रेसिडेन्टज्यूको अगाडि म पुगेँ, मलाई देख्नुभएछ उहाँहरूले। त्यतिखेर सन्तोष, हाम्रो सन्तोषजी, दिलीप, हाम्रो दिलीप भाइ, सायद श्याम भतिज पनि हुनुहुन्थ्यो होला, हाम्रो प्रेसिडेन्टज्यूसँग चाहिँ बात मात्रै हुँदो रहेछ। अनि त्यो बाइकमा मलाई चाहिँ बिचमा राखेर कुदाएर लगेको देख्नुभएछ। अनि बाबाले आज बाबा आज कहाँ जाँदैछ, बिचमा पो राखेको छ गाडी, स्पिड कुदेर जाँदैछ भनेर चाहिँ एउटा शङ्का भएछ। अनि एकैछिनमा हाम्रो भानुले फोन गरेपछि उनीहरू पनि अब हच्कियो होइन, चिन्तित भयो। अनि त्यहाँदेखि उनीहरू पनि लखा ल अब हामी त जानुपर्छ भनेर चाहिँ उहाँहरू पनि पछ्याउनु थाल्नुभयो होइन। अनि मलाई अनि तल त्यो दोकानदेखि खालमा पुगेपछि चाहिँ मलाई पनि एउटा शङ्का भयो क्या, यिनीहरू प्रहरी नै हो कि अब त्यो फिरौती भन्छ नि होइन, अपहरणकारी पो हो कि भने, प्रहरी नै हो भने त ठिकै छ, अब अपहरणकारी हो भने त मलाई त समस्या हुन्छ भन्ने मैले त्यो सोचेँ।
अपहरणकारी।
अब जे भए पनि अब मेरो उम्किने बाटो त थिएन होइन। अनि मैले त्यहाँदेखि ठिकै छ भने उनीहरूले लाने चाहिँ सिधै थानामै लग्यो, काँकरभिट्टा थानामा लग्यो। त्यहाँ लगेर अनि मलाई चाहिँ बाहिर राख्यो, त्यो हिरासतको बाहिर एउटा लामो बेन्च हुन्छ त्यहाँ राख्यो। त्यहाँ राखिसकेपछि एकैछिनमा त्यहाँ हाम्रो कार्यकर्ता ट्याममै भरिगयो। भरिएपछि अनि कार्यकर्ताले के के सोध्यो भने त्यो थाहा भएन, किन ल्याइयो, उहाँले के गल्ती गरेको छ भने त्यो के त्यसको क्वेसनहरू गर्यो होला। त्यो गरिसकेपछि फेरि त्यहाँबाट मलाई उठाएर फेरि अफिसभित्र क्या सोधपुछ गर्ने ठाउँमा चाहिँ मलाई होल्यो। होलिसकेपछि त्यहाँभित्र राख्यो। अनि त्यहाँ अनि मैले सोधेँ, मलाई तपाईँले ल्याउनुको कारण चाहिँ के हो होइन, म पनि बुझ्नु पाऊँ, तपाईँले त मेरो विषयमा चाहिँ होइन त्यो केही कुराहरू बुझ्नुको लागि चाहिँ बोला तपाईँलाई लिन आएको भनेर भनेको थियो अघि। अनि खोइ त अनि कोही पनि आउँदैन त सोधपुछ गर्नु भनेर भने, पख्नुहोस् न पख्नुहोस् न भनेर भन्यो। अनि एकछिनमा फेरि त्यहाँबाट लु तपाईँ निस्किनुहोस् भनेर भन्यो। अनि त्यो अफिसबाट बाहिर निकाल्यो। बाहिर निकालिसकेपछि यता पुलिसको गाडी तयारी रहेछ क्या। अनि ठ्याक्कै मलाई लगेर पुलिसको गाडीमा हाल्यो। अनि पुलिसको गाडीमा हालिसकेपछि मैले अनि धेरै विचार गरेँ, यहाँ त ठुलो षड्यन्त्र भएछ होइन, ठुलै षड्यन्त्र भएछ, त्यही भएर मलाई अब पक्रेर ल्यायो। अहिले अब यो प्रहरीको गाडीमा पनि हाल्यो, अब मलाई कहाँ लान्छ मलाई थाहा छैन भने चाहिँ उनीहरूले चन्द्रगढी लाने भन्थ्यो। अनि तर अनि त्यो ठ्याक्कै त्यो गाडी त्यो थानाबाट निकालेपछि गेटमा पुगेपछि मलाई फेरि हतकडी लगायो क्या। अनि हतकडी लगाइसकेपछि झन् मैले शङ्का गरेँ, म माथि चाहिँ ठुलै षड्यन्त्र भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यतिखेरसम्म मसँग चाहिँ मोबाइल थियो। अनि मैले भने मलाई चाहिँ अब चन्द्रगढी लाँदैछ अरे भने, लान्छ अरे भनेर भने। अनि भाइहरू सबै चन्द्रगढी कुद्यो। अनि चन्द्रगढी गइसकेपछि फेरि मलाई सिधै यता पश्चिम लग्यो क्या, चन्द्रगढी लगेर पश्चिम लग्यो। पश्चिम लगेर ठ्याक्कै धुलारीमा फेरि उतार्यो, त्यो पुलिसको गाडीबाट उतारेर मलाई चाहिँ फेरि बसमा चढाइदियो, नागरिक बसमा। त्यो नागरिक बसमा चढाएर अनि मेरो दुईपट्टि चाहिँ पुलिस राइफलसहित नै बस्यो होइन, मलाई गार्ड गरेको होला त्यो। अनि त्यहाँबाट अनि पुलिसको गाडी फर्कियो, मलाई त्यो गाडीमा लग्यो अब पश्चिम। पश्चिम लगिसकेपछि फेरि मैले फोन गरेँ, मलाई चन्द्रगढी होइन, मलाई त पश्चिम के अरे उर्लाबारी लाने अरे भनेर भने। अनि फेरि चन्द्रगढी जाने भएर फेरि फर्केर फेरि अनि त्यहाँदेखि पछ्याउँदै आज आउनुभएछ। अनि मलाई लगेको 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 ठाउँ ठाउँमा रोक्नु त रोक्छ। अनि साँझमा चाहिँ मलाई चाहिँ उर्लाबारी पुर्यायो। साँझमा चाहिँ उर्लाबारी पुर्याएर त्यहाँ मलाई चाहिँ ओह्रालेर अनि थानामा हाल्यो। त्यो थानामा हालिसकेपछि चाहिँ त्यहाँबाट मेरो चस्मा पनि खोसिदियो, अनि मोबाइल पनि खोसिदियो, पेटी पनि खोसिदियो, अनि त्यो मैले खाने दबाईहरू पनि खोसिदियो होइन, केही पनि दिएन। म त्यहाँदेखि अनि मान्छे त्यहाँदेखि मबाट सम्पर्क हुनै सकेन क्या, त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ अनि त्यहाँभित्र हाल्यो मलाई क्या, त्यो हिरासतभित्र।
हजुर
हिरासतभित्र हालेपछि म पनि अनि चिन्तित भएँ, झोक्रिएर बसेको थिएँ क्या।
हजुर।
झोक्रिएर बसेपछि त्यहाँको त्यो हिरासतभित्रको मान्छेले चाहिँ मलाई दाइ के को लागि तपाईँलाई किन ल्यायो, के को लागि के भएर ल्यायो भनेर भन्यो। भाइ मलाई केही थाहा छैन, म त सुतिराखेको मान्छे, एक्कासी मलाई चाहिँ लिएर आयो भनेर भने। अनि उनीहरूले भन्यो चिन्ता नगर्नु, छोरा मान्छे हो, जेल लिनु पर्ने पर्छ, यस्तै हो, यो राम्रो मान्छेलाई ल्याउँदैन यहाँ, नराम्रो मान्छेलाई मात्रै ल्याउँछ, यस्तै हो, हामीलाई पनि त्यस्तै हो, त्यसै गऱ्यो भनेर भने। अनि त्यहाँदेखि ठिकै छ भन्यो। अनि 9 बजीतिर, 9 होइन 8 बजीतिर होला, फेरि मलाई बोलायो। बोलाएर त्यहाँ सोधपुछ गर्दो रहेछ। अब त्यो इन्सपेक्टर हो कि को हो त्यो त म त चिनिनँ होइन। अनि उसले सोध्यो तपाईँले ल्याउनुको कारण चाहिँ के हो थाहा छ भनेर। मलाई थाहा छैन भने। त्यही बुझ्नु खोज्दैछु म, किन ल्यायो, किन मलाई ल्याउनु भयो तपाईँहरूले, मलाई भनिदिनुहोस् भनेर भने। अनि तपाईँको पार्टीले चाहिँ विराटनगरमा एकजना श्रीनिवास भन्ने पुजारीलाई चाहिँ गोली हानेको छ अरे, त्यसमा चाहिँ तपाईँहरूको पार्टीको हात छ अरे भनेर भने। अनि मैले भने त्यो श्रीनिवास भनेको त हामीले चिनेको छैन होइन, उसँग हाम्रो कुनै दुश्मनी नै छैन। अनि अर्को कुरो विराटनगरमा गएकै छुइनँ, मैले विराटनगर देखेकै छुइनँ होइन। अब हामी हाम्रो सङ्गठनले कसरी चाहिँ उ गर्छ होइन। एकजना त्यो के तामाङ, डेभिड तामाङले त्यो प्रचार पनि फालेको छ अरे भने। अनि मैले भने डेभिड तामाङ भनेको हाम्रो सङ्गठनमै छैन, चिन्नुको त परे जाओस्, त्यो डेभिड तामाङ भनेको चाहिँ हाम्रो सङ्गठनमा छैन, त्यसो नाम गरेको मान्छे हामी चिन्नु पनि जान्नु पनि होइन। अनि त्यो जुन चाहिँ त्यो एउटा पत्र फालेको छ भने त्यो पत्र हामीले पनि फालेको होइन, त्यो कसले फालेको त्यो हामीलाई थाहा छैन, मलाई थाहा छैन भनेर भने। अनि त्यहाँबाट ए भन्यो, त्यहाँदेखि ल जानुहोस् भने फेरि मलाई हिरासतमा हालिदियो। त्यहाँबाट हालिदियो क्या। त्यहाँदेखि फेरि